पहिया गुडन लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मर्न्याको रोइदिने कोही छैन। म एउटा कुरा भन्न चाहन्छु हाम्रो नन्दकृष्णज्यूलाई, उहाँको यदि भाका हो, उहाँले गाउनु भएको छ भने यो गीत जसरी मैले एक लाइन गाएँ, उहाँले यो लाइन गाएर सुनाइदिए म अलि श्रोताहरूलाई छर्लङ्ग हुन्थ्यो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ट्रुजिना एन्टरटेनमेन्ट, हाम्रो आवाज अनलाइन टेलिभिजन र स्टार आर्ट युट्युब च्यानल, तीनवटा च्यानलबाट संयुक्त रूपमा हामी तपाईँहरू सामु एकजना सर्जक, एकजना स्रष्टासँग आज भलाकुसारी गर्नेछौँ। उहाँसँगका विशेष अन्तरङ्ग कुराकानी र चासो अनि त्यस्तै गरी उहाँको गुनासो र दर्शकहरूको चासो, त्यो चासोलाई उहाँले कसरी मेटाउनुहुन्छ त्यो विषय अहिले नै राख्नुभन्दा पनि हामी कुराकानीको क्रममा त्यो विषयलाई तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु चर्चित, विशेष गरी देउडा गायकको रूपमा उहाँलाई हामी चिन्छौँ, चर्चित गायक भोजराज भट्ट, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अलिक दुब्लाउनु भएको छ, के को पिरले हो?
होइन, पिर त केही छैन, के को पिर हुन्थ्यो त्यति। अब त्यो समय समय अनुसार चाहिँ यस्ता टेन्सनका कुराहरू कहिलेकाहीँ आइराख्छन्, त्यस्तै।
तपाईँ विशेष गरी सुदूरपश्चिम प्रदेश, अहिले त प्रदेश भयो, त्यति बेला सुदूरपश्चिमाञ्चल थियो होइन, अहिले सुदूरपश्चिम प्रदेशको चाहिँ एकजना चर्चित गायक हुनुहुन्छ भोजराज भट्ट। तपाईँलाई त्यो तरिकाले सम्बोधन गर्दा कस्तो लाग्छ?
ठिकै हो, मैले गीतहरू गाएको छु, त्यस कारणले अब गायक भन्नु त राम्रै हो, किन सबैले गायककै रूपमा मलाई चिन्छन्, मेरो चिनारी नै गायकको रूपमा छ।
तपाईँ आफै शब्द सङ्कलन र लय पनि बनाउनुहुन्छ होइन, यस्तो जोस जाँगर कहाँबाट आउँछ तपाईँलाई?
यो के हुन्छ भने एउटा प्रतिभा ईश्वरले दिएको हुन्छ, जुन चाहिँ जस्तै अब मेरो भोकल छ, यो गड गिफ्टेड हो, ईश्वरले दिएको प्रतिभा हो। अनि कैयौँ गीतहरूमा मेरा आफ्नै शब्द रचनाहरू छन्, कैयौँ गीतमा अरूका रचनाहरू पनि मैले गाएको छु। भनेपछि यो कस्तो हुन्छ, समय सन्दर्भ अनुसारका गीतहरूको रचना गर्दै त्यो समाजले बोल्न नसकेका कुराहरू हामीले गीत मार्फत बोल्छौँ र समाजको एउटा कथा व्यथालाई सँगालेर हामीले साङ्गीतिक रूपमा प्रस्तुति दिन्छौँ, जुन समाजले पचाउँछ, माया गर्छ, सुनिदिन्छ, उहाँले हामीलाई हौसला दिनुहुन्छ। त्यस्तै प्रकारका रचनाहरू हामीले जुन माया पाउँछौँ श्रोताहरूबाट, अनि त्यो मायाले गर्दाखेरि उजागर हुन्छन्।
समाजको आवाज, समाजको चित्र एउटा कलाकारले बोल्छ होइन, तर एउटा चेतनामूलक सामग्रीहरू कलाकारले प्रस्तुत गर्दै गर्दा, चेतना फैलाउँदै गर्दा कलाकारकै एउटा सर्जकको नाम एउटा सिर्जनामा चाहिँ अर्को कलाकारले आफ्नो नाम लियो भने कलाकार आफै अन्यायमा परेको पनि हुन्छ नि त।
यो त एकदम अभियसली निश्चित रूपमा यो चाहिँ अन्यायमा परेको हुन्छ। जस्तै म अहिले अन्यायमा परेको छु।
भनिदिनुहोस् न, तपाईँ अन्यायमा पर्नुको कारण।
होइन, म अहिले यो विगत 2-3 दिन यता यो के भयो भने एउटा लोक स्टार भन्ने कार्यक्रम AP1 च्यानलबाट प्रसारण भइरहँदा त्यहाँ चाहिँ त्यो एउटा देउडा एपिसोडमा हाम्रो नन्दकृष्ण जोशी अतिथिको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो र त्यो गीतमा एउटा भाइले मेरो गीतलाई मेरो गीतमा प्रस्तुति दियो। अनि त्यसपछि नन्दकृष्णज्यूले जुन कमेन्ट गर्नुभयो, त्यो कमेन्ट सुनेर मलाई एकदमै साह्रै चित्त दुख्यो, किनभने मैले 2046 सालदेखि निरन्तर रूपले त्यो गीतहरू हरेक स्टेजमा गाइरहेको छु, हरेक अन्तर्वार्तामा मैले चाहिँ त्यो मेरो सुरुको गीत हो भनेर भन्दै गर्दा उहाँले चलाउने जुन नेपाल टेलिभिजनको एउटा सो छ जसमा उहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो र उहाँलाई नै मैले भनेको थिएँ कि यो पहिलो मेरो गीत भनेको बम्बई जाने रेलगाडी हो। अनि मैले गीत गाएको थिएँ।
यो गीत गाएको 30 वर्ष भइसक्यो। अनि उहाँको अन्तर्वार्तामा गाइरहँदाखेरि 30 वर्षको दौरानमा मैले गाउँदाखेरि कहिले कुनै कमेन्ट आएन। अस्ति भर्खरै त्यो रियालिटी सोमा उहाँले यो गीत मैले गाएँ भनेर उहाँले मैले यो रेकर्ड गरेँ भन्नुभयो। मैले रेकर्ड गर्दाखेरि नारायण गोपाल भावुक बन्नुभयो भन्दाखेरि मलाई अचम्म लाग्यो।
2041 साल। दर्शकहरू हेर्नुहोस्, लोक स्टार सोमा नन्दकृष्ण जोशीले के भन्नुभएको थियो।
यो अत्यन्त विरह र वेदनाको गीत हो यो। 2041 सालमा अब कुरा गर्दा यो बढी कुरा गरे जस्तो होला। स्वर सम्राट नारायण गोपाल निकै भावुक बन्नुभएको थियो यो गीत मैले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि। निकै भावुक, म पनि निकै भावुक बने।
दर्शकहरू, एकातिर नन्दकृष्ण जोशीज्यूले तपाईँले हेरिहाल्नुभयो के भन्नुभयो भनेर, त्यसो भन्दै गर्दा त्यही स्क्रिनमा लय शब्द र ओरिजिनल गायक भनेर भोजराज भट्टलाई प्रस्तुत गरिएको छ।
गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या।
अब कुरा गर्दा यो बढी कुरा गरे जस्तो होला। स्वर सम्राट नारायण गोपाल निकै भावुक बन्नुभएको थियो यो गीत मैले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि।
यो दुईटा कुराको संयोग यसलाई कसरी लिनुहुन्छ?
अनि यो त सरासर झुट, त्यो सबै कुराहरू त्यहाँ लेखिएकै छ। त्यो च्यानलले पनि भोजराज भट्ट नै यसको सर्जक हो भनिसकेपछि त उहाँले कमसेकम चाहिँ नि नाम नलिए पनि मेरो उहाँले यो मैले रेकर्ड गराएँ हुँ भन्दाखेरि म तीन छक्का खाएँ। अचम्म लाग्यो मलाई। यस्तो प्रहार गर्न मलाई एकदमै अप्ठ्यारो, किनभने उहाँले पटक पटक अरूका पनि गीतहरूमा यस्तो गरेको मैले सुने, धेरै सुने। म ती कुराहरू पनि भनौँला, उहाँले अरूका लयहरूलाई अथवा अरूका गीतहरूलाई पनि यो मेरो गीत हो भने उहाँले कहाँबाट ल्याउनु भयो त्यो गीत? एउटा कुरा, सात सुरमा गीतहरू बन्छन्, सातै गीत त बन्दैन नि। सात सुरमा तपाईँको त्यसैबाट हरेक रागहरू निस्किने हुन्, हो कि होइन? अब त्यसैबाट मान्छेले गीत बनाउँछन्। हाम्रो विशुद्ध सुदूरपश्चिमको ठेट ठाडी भाकालाई मैले गाएको छु। जो
दर्शकहरू, उहाँले भन्नुभएको छ त्यो गीतमा कमेन्ट गर्ने क्रममा सुरमा पनि छ, यो तालमा पनि छ र दुईटै हातले उहाँले यो दिनुभएको छ। हेर्नुहोस् फेरि एकपटक।
यो गीत तालमा पनि छ, सुरमा पनि छ र ठाडी भाकासँग पनि यसले मेल खान्छ, अलि भाग्न पनि खोज्छ।
उहाँले गीतको प्रशंसा गर्दै गर्दा सुरमा पनि छ, तालमा पनि छ भन्नुभयो होइन? त्यो गीतको बारेमा उहाँले त्यहाँनिर बयान गर्नु आवश्यकता थियो कि त्यो भाइले गाइराखेको भाइको स्वरको चाहिँ बयान गर्नु आवश्यकता थियो?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा त्यहाँनिर उहाँलाई किन बोलाइएको थियो त्यो कुरा हेर्ने हो नि। त्यो भाइलाई कति वर्ष भयोसँग सम्बन्ध छैन, त्यो भाइको अनुहार कस्तो छ, उहाँले के लगाउनु भएको छैन, त्यो भाइको गायकी कस्तो छ र जुन गीतमा उहाँले आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्थ्यो त्यो गीतसँगको कम्पेरिजन कतिसम्म त्यो गीत मेल खान्छ, त्यो गीतको नोट उहाँ भाइले पक्रिनु भयो कि भएन, त्यो गीतमा उहाँको सुर लाग्यो कि लागेन, अथवा त्यो कति आरोह अवरोहमा गाइएको गीत हो र त्यो गीतलाई उहाँले कसरी न्याय दिनुभयो भनेर उहाँले भन्न सक्नु पर्थ्यो।
त्यो उहाँले गर्नुभएको पाइएन। उहाँले सोध्नु भएको छ त्यो भाइलाई। दर्शक यो पनि हेर्नुहोस्,
तम्रो उमेर कति वर्ष भयो?
मेरो 17.5।
17.5, 18 पनि भएको छैन।
हजुर हजुर।
हेरिहाल्यौँ हामीले। यो एउटा नेपाली लोक स्टार अहिलेसम्मको रियालिटी सोमा सबैभन्दा बढी पुरस्कार राशि राखिएको 50 लाख, विजेतालाई 50 लाख घोषणा गरिएको छ। यो राशि राखिएको यो रियालिटी सो नेपाल लोक स्टार, यो एपिसोड हेर्दै गर्दाखेरि कतै कतै यो कमेडी जस्तो लागेन हजुरलाई?
मलाई अचम्म के लाग्छ भने जजको भूमिकामा उहाँ आउनुभयो, उहाँले यही गीतमा मैले हेरेँ, मैले धेरै त हेर्दैन यो सो होइन, मैले अस्ति मेरो साथीले क्लिप पठाएको, अनि उहाँले यो गीतमा यसरी यो गीतलाई के भन्नुभयो भने यो तालमा पनि छ, यो सुरमा पनि छ, अलिअलि ठाडी भाकासँग मेल खान्छ रे, अलिअलि भाग्न खोज्दैछ।
यो गीत तालमा पनि छ, सुरमा पनि छ र ठाडी भाकासँग पनि यसले मेल खान्छ, अलि भाग्न पनि खोज्छ।
होइन, उहाँले यो कहाँ भाग्न खोज्दैछ, गीत कहाँ भाग्न खोज्दैछ, कसलाई छोपौँ भनेर जाँदैछ, यो कहाँबाट कहाँ भाग्न खोज्दैछ, अलि ठाडी भाकासँग मेल खान्छ अरे। ल, यो विशुद्ध ठाडी भाका हो, यो तालमा छैन। अनि यो प्रकारको जजमेन्ट गर्यो भने लोक स्टार भन्ने कार्यक्रममा यस्ता जजहरू आयो भने के त्यो के अरे कन्टेस्टेन्टहरूले कुन किसिमको उनीहरूको मनोबल बढ्छ भन्नुहोस् त।
सही हो।
यो सुन्ने मान्छेलाई अहिले चाहिँ नि धेरै कमेन्ट मैले मेरो साथीहरू अथवा दर्शकहरूबाट कस्ता कमेन्ट उहाँ त्यो कमेन्टमा म हेर्छु, कैयौँ फोन गरेर मलाई भनिरहेछन्, सुदूरपश्चिमको त्यत्रो चाहिँ नि हस्ती भएर त्यहाँ जाँदाखेरि कमसेकम त्यसको नलेज राख्नुपर्छ, जानकारी राख्नुपर्छ। अनि त्यो कुन रागमा गाइएको गीत हो, त्यसको अवस्था कुन स्टाटस छ त्यो गीतको, त्यसको स्टाटससँग त्यो गीत गाउने भाइको कति मेलजोल भएको छ त्यो कमेन्ट गर्ने हो नि। उहाँलाई धेरै सङ्गीतको नलेज होला, यो मलाई त्यो भन्नु केही छैन, तर कमसेकम त्यो गीतलाई त्यो भाग्न खोज्दैछ अलिअलि ठाडी भाकासँग। उहाँ सुदूरपश्चिमको मान्छे हो, अलिअलि ठाडी भाका के हो उहाँले भनिदिनु पऱ्यो, ठाडी भाका यो हो, अलिअलि मिल्छ त्यो ठाडी भाकासँग मेल खान्छ। विशुद्ध ठाडी भाका हो भन्न किन सक्नु भएन भनेर।
तपाईँको एउटा सल्लाह पनि रह्यो उहाँलाई, कतै जाँदाखेरि एउटा म कहाँ जाँदैछु, मेरो लेभल के हो हैन, के को लागि जाँदैछु, के प्रयोजनमा म बोल्छु भन्ने एउटा ज्ञान राख्नु जरुरी छ, उहाँलाई मात्रै होइन अरूलाई पनि। हामीले अहिलेसम्मको यो परिघटना एउटा विषयमा चर्चा गऱ्यौँ। उहाँले मेरो गीत मैले रेकर्ड गरेको नारायण गोपाल भावुक हुनुभएको थियो भनेर आफ्नो आधिकारिकता पुष्टि गर्दै हुनुहुन्छ। अहिले धेरै कुराहरू चाहिँ यो डिजिटल बजारले गर्दा पनि कपिराइटको कानुन धेरै कडा छ। अहिले अर्काको सिर्जनालाई आफ्नो दाबी गर्न पाइँदैन र अर्कोले दाबी गरेको छ भने आफ्नो सिर्जनाको मोल जति पनि राख्न पाइन्छ। यो कानुन तपाईँलाई पक्कै पनि थाहा छ। अब के गर्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने यो गीत जुन उहाँले रेकर्ड गरेको छ भन्नुभयो र उहाँले यो इन्डाइरेक्ट रूपमा मैले सुनेको छु, मैले गाएको एउटा यस प्रकारको गीत थियो र त्यो गीतसँग मेल खान्छ, उहाँले त्यो गीत राख्नुपर्छ, बिल्कुलै मिडियामा राख्नुपर्छ, मूल्याङ्कन हुन्छ। म भोलि कपिराइटमा त म आज गएँ त्यहाँ, मेरो त्यो नागरिकता नहुनाले अब भोलि म जाँदैछु फेरि त्यहाँ, उहाँले त्यो गीत राख्नुपर्छ, कहिले रेकर्ड गरेको हो त्यो पनि भन्नुपर्छ। मलाई थाहा छैन उहाँले कहिले रेकर्ड गर्यो, उहाँ 41 भन्नुभएको छ, तर त्यो उहाँले एउटा कुन चाहिँ मेरो साथीहरूलाई फोन गरेर चाहिँ मैले एउटा यस्तो गीत गाएको छु, त्योसँग मेल खान्छ।
2041 भन्नुभएको छ नि त,
ए बाबा, 30 वर्षसम्म त्यो मेल खाएन, आजभोलि मेल खान थाल्यो त्यो। हाम्रो उहाँ मेल भनेको एउटा फल हुन्छ, त्यो कौवा खान्छ, हेर्नुहोस्, त्यो मेललाई जो पाक्छ त्यो कौवा खान्छ, त्यस्तै त्यस्तै मेल खायो सायद जस्तो लाग्छ मलाई। त्यत्रो 30 वर्षसम्म कुनै दिन मलाई ए भाइ मेरो भाकासँग मिल्यो, अनि उहाँले पनि रेकर्ड गरायो, मैले पनि रेकर्ड गराएँ भने रेडियो नेपालमा एउटा कुरो के छ भने त्यहाँको नियम एउटै भाकाको गीत दुईचोटि कहिले पनि रेकर्ड हुँदैन। यो रेडियो नेपालको पनि उहाँले यो प्रकारको चाहिँ विवादमा आउने कुरो गर्नुभएको छ। मैले रेकर्ड उहाँको यदि 41 सालमा त्यही भाका रेकर्ड गरे हो भने मेरो गीत पनि रेडियो नेपालले नै रेकर्ड गरे हो।
यो कति सालमा रेकर्ड भएको गाना?
मैले 2046 सालमा रेकर्ड गरेको। अनि अर्को कुरा उहाँले के भन्नुभयो भने अब त्यो उहाँका आफूलाई खै के प्रस्तुत गर्न चाहनुभयो हो, नारायण गोपालले उहाँको चाहिने गीतलाई सुनेर भावुक हुनुभयो अरे भयङ्कर। मैले सुनेको, म यथार्थ के, म रेडियो नेपालमा आज गएर आएँ, रेडियो नेपालमा मैले भेटेँ मतलब त्यहाँका स्टाफहरूलाई। रेडियो नेपालमा नारायण गोपाल नगएको 14 वर्ष बित्नुभन्दा अगाडि, 14 वर्ष भनेपछि 48मा उहाँ बित्नु भयो। अनि 41 सालमा नन्दकृष्णले रेकर्ड गर्दैछ भनेर दगुरेर जानुभयो कि कतै? उहाँ रेकर्डिस्ट त पक्कै होइन कि ए डेउडा चाहिँ नि उहाँले चाहिँ एकदम भयङ्कर गीत गाउँदै हुनुहुन्छ भनेर सिधै जानुभयो कि, अब त्यो मलाई थाहा छैन होइन, तर भावुक हुनुभयो। पहिलो त कुरो के हो भन्दा सुदूरपश्चिमको भाषा जो छ त्यो भाषा तुरुन्तै एकैचोटि तपाईँ बुझ्नुहुन्छ अनि अब एकैचोटि गीत रेकर्डिङ गर्दाखेरि त्यो मैले गाएको शब्दले मान्छे धेरै भावुक हुन्छन्।
म बुझ्दैन।
किनभने यो गीतले के भन्न चाहन्छ भने एउटा पृष्ठभूमि बोकेको छ, एउटा गरिब मान्छे आफ्नो परिस्थितिले देश छोडेर विदेशमा भारततिर जाँदैछ र आफ्नो वेदनाहरू पोख्दैछ, सम्झना गर्दैछ आफ्नो घरको।
त्यस कारणले यो त्यो भावना बोकेर मान्छे भावुक हुन्छन्। त्यतिखेर त्यो शब्द त मैले 46 सालमा गाएको थिएँ। उहाँले कुन शब्द गाएर उहाँ भावुक हुनुभयो कि उहाँको स्वरबाट भावुक हुनुभयो कि अथवा उनको कुन शब्द थियो त्यो राख्नु पऱ्यो नि त मिडियामा, अथवा सबै मेरा श्रोताहरूलाई, आम जनताहरूलाई त्यो बुझाउन सक्नु पऱ्यो। उहाँले यो शब्द मैले गाएको थिएँ र त्यो दिन नारायण गोपालले एकदमै भावुक भएर, उहाँले भनिसक्नु भएको छ भावुक हुनुभयो। त्यो मान्छेलाई चुतिया बनाउने मिडियालाई यो दुनियाँ, यो नेपालका हाम्रा चाहिँ एकदमै सोझा साझा श्रोताहरूलाई चुतिया बनाउने काम कसैले नगरे हुन्छ कि अहिले चाहिँ त्यस्तो जमाना छैन। हेर्नुहोस्, त्यो मान्छेले अलिकता कमसेकम यो जिब्रोलाई कन्ट्रोल गर्न सकेन भने अहिले चाहिँ पहिलाको जस्तो जमाना छैन। हेर्नुहोस्, अब हरेक कुराहरू सबै सजग भइसके, एजुकेटेड भइसके, मानिसले अ भने अहङ्कार बुझ्ने अवस्था आइसकेको छ।
छैन।
अब त्यही पनि काठमाडौँमा अहिले मिडियाको विकास यो 21औँ शताब्दीमा यत्रो चाहिँ नि टेक्नोलोजीहरू छ। अब चाहिँ कसैले केही भन्दाखेरि मान्छे विश्वास गर्ने अवस्था छैन।
हामी यही गीत जो अहिले विवादमा छ, नन्दकृष्ण जोशीले यसको चाहिँ क्रेडिट आफूले लिन खोजिराख्नु भएको जस्तो लाग्छ होइन, तर त्यहाँ देखिएको छ उहाँ आफै एउटा अब कुन लेभलमा उहाँ बस्नु भएको थियो, के बन्नु भएको छ उहाँले नै बुझ्ने कुरा हो, आदरणीय दर्शकहरूले बुझ्नु नै हुन्छ, श्रोताहरूले बुझ्नुहुन्छ। यही गीत सुनौँ एकचोटि।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडा लाग्या, अब छुटान लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन। म एउटा कुरा भन्न चाहन्छु हाम्रो नन्दकृष्णज्यूलाई, उहाँको यदि भाका हो, उहाँले गाउनु भएको छ भने यो गीत जसरी मैले एक लाइन गाएँ, उहाँले यो लाइन गाएर सुनाइदिए म अलि श्रोताहरूलाई छर्लङ्ग हुन्थ्यो। यो यसको नोट कहाँसम्म छ, यो कहाँबाट उठान गरिएको छ, यो चाहिँ उहाँले यो यस्तो मेरो भाका हो। अनि त्यो यदि गाए पनि अथवा उहाँले अब त्यो पहिला त त्यो छ 41 सालमा उहाँले गाउँदाखेरि 46 सालमा मैले गाएँ, किन वहाँनिर मेरो भाका चाहिँ नि तपाईँले गाउनुभयो भनेर मलाई कम्प्लेन नगरे, म उतिखेरै रिजेक्ट गरिदिएँ। म त पहाडबाट डाइरेक्टै 2035 सालमा सानो बच्चा हुँदाखेरि गुनगुनाउने भाका हो यो। हाम्रो पहाडमा, हाम्रो सुदूरपश्चिममा ठाडी भाका हाम्रा पुर्खाहरूले बनाएका गीतहरू हुन्। हेर्नुहोस्, ती पूर्वजहरूले एक्लै वनमा जाँदाखेरि गुनगुनाउने गीतलाई काठमाडौँमा ल्याएर कसैले क्यासेटमा बनायो भन्दैमा उसको जम्मै चाहिँ नि मैले सिर्जना गरे भन्न पनि मिल्दैन। एउटा कुरा हेर्नुहोस्, जिल्ला जिल्लामा आफ्नो किसिमको संस्कृति छ र आफ्नो संस्कृतिमा पुर्खाहरूले प्रत्येक मेला पर्वमा आफ्ना चाहिने बिहे व्रतमा गाइने भाकाहरू परापूर्वकालदेखि चलिआएका भाकाहरू यहाँ कैयौँ भाकाहरू उहाँले रेकर्ड गर्नुभएको छ। ती भाकाहरूलाई मेरो भनेर
पाइएन त्यो त।
दाबी गर्न त्यति राम्रो देखिँदैन। मैले अब त्यसा कुराहरू म धेरै भनौँला। हाम्रो चाहिँ मेरो जिल्लामा म सानो हुने बेला, मेरा दाजुहरू सानो हुने बेला गाइने गीतहरू छ, ओ बाजा झम्रेली बाजा। हेर्नुहोस्, त्यो सानै म सानै हुने बेला हो बाजा झम्रेली बाजा, मैले पनि त्यो गीतमा अर्को एउटा बिजुली चम्कन लागि, बिजुली चम्कन लागि, हे बिना बादलकी दाइकी दाँतभन्दा जुलफी राम्रो, यो गीत गाएको छु मैले। ओ बाजा झम्रेली बाजाको हामीले चाहिँ नि के अरे त्यो शब्द राखेनौँ त्यसमा, तर त्यो शब्द हाम्रो पुर्खाहरूले बनाएको शब्द, त्यो शब्द कसैको निजी हुँदैन। हेर्नुहोस्, कुनै पनि भाषामा शब्द कसैको निजी हुँदैन। उसले यदि क्रिएसन गरेको छ रागहरूमा, उसले कुन रागबाट आफूले चाहिँ नि ठ्याक्क त्यो मेलोडी निकालेको छ, त्यो सङ्गीत चाहिँ नि उसको निजी हुन्छ। तर हाम्रो सुदूरपश्चिमतिर गाइने परापूर्वकालदेखिका पुराना भाकाहरूलाई मेरो What is that? It sounds ridiculous. बडा हास्यास्पद हो।
यो यस विषयमा आम दर्शकहरूलाई पनि थाहा भइसक्यो। हामीले त्यही नेपाल लोक स्टारमा पनि कमेन्टमा तल हेर्न सक्छौँ, त्यहाँ पनि कमेन्टहरू केही आएको छन् होइन। त्यहाँ हामीले हेर्दाखेरि नाम भोजराज भट्ट अनि रेकर्ड गर्ने नन्दकृष्ण जोशी भन्ने कुराहरू पनि हामीले देखेका छौँ। हजुरले पनि हेर्नुभयो होला होइन, दर्शकहरूले पनि हेर्नुभएको छ। यो अब कसरी जान्छ, यसमा तपाईँले कानुनी लडाइँ कसरी लड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब
यो देशमा कानुन छ, त्यहाँ नियम छ, सबै कुराहरू यो प्रतिलिपि ऐन छ। मैले मेरो त्यो के अरे रेकर्ड गरेको मैले आज रेडियो नेपालबाट पुरानो ढड्डाबाट त्यसको फोटोकपी लिएर आएको छु। त्यसलाई म भोलि त्यहाँ लगेर जान्छु, त्यो देखाउँछु। म अहिले पनि मेरो मोबाइलमा मैले राखेको छु होइन।
हामीले पनि हेरेको छौँ,
यो रेकर्ड चाहिँ भोजराज भट्टले गीत गाएको भन्ने त पक्का भयो नि। अब उहाँले देखाउनु पर्यो उहाँले गाएको त्यो गीत, एउटा च्यालेन्जिङ कुरो त्यो हो। यसलाई चाहिँ मैले मेरो सार्वजनिक मिडियामा मैले गाएको हो भनेर भन्न, मेरो परिचयलाई मेटाउन पाइँदैन। त्यस कारणले म चाहिँ नि यसको लागि के उपचार छ भनेर म चाहिँ त्यो निकाय सम्बन्धित निकायमा जान्छु।
कुनै कुराहरू अर्कोले दाबी गर्यो भने त्यसलाई प्रचारबाजी गर्ने, मिडिया प्रयोग गर्ने र पछि चाहिँ मिडियालाई थाहै नदिई मिल्ने गरेका कुराहरू पनि आउँछन्, गुनासोहरू पनि मिडियाबाट आउँछ होइन। झगडा गर्ने बेलामा हामीसँग आए, मिल्ने बेला आएनन् भन्ने कुरा हुन्छ, त्यस्तै हुनसक्छ नि फेरि यो पनि
त्यो तपाईँले भनेको पक्कै हो, धेरै त्यस्तो भएको देखिन्छ। तर मैले मिल्नुभन्दा मेरो गीत हो भन्ने मैले अहिलेसम्म दाबी गरिरहेको छु होइन। अब उहाँले भनेका कुराहरूलाई मैले होइन भन्न त म सक्दैन नि। उहाँले पक्कै नै मलाई चाहिँ प्रहार गरेकै हो, किन भनेपछि यो गीत मेरो भन्दाखेरि प्रहार भएन र त्यो डाइरेक्टै मुक्का हान्नुपर्छ
प्रहार भयो, त्यो भयो होइन। तपाईँको जति पनि त्यो नेपाल लोक स्टारमा उहाँको प्रस्तुति, उहाँले जजमेन्ट त्यो गेस्ट जज हुनुहुन्थ्यो उहाँ होइन, उहाँको चाहिँ जतिले हेर्नुभयो नि त्यति फेरि तपाईँहरू बिचमा के सहमति हुन्छ ती दर्शकले त हेर्न नपाउलान्, यो बारेमा के भन्नुहुन्छ?
होइन। सहमति केही पनि हुँदैन, कानुनले जे गर्छ त्यो गर्छ। मैले यो अन्याय भयो भनेर म जाने हुँ र कानुन अनुसार अगाडि बढ्ने हुँ म, बस त्यति हो। जस्तै म तपाईँलाई भनौँ, तपाईँ पूर्वतिरको हुनुहुन्छ, तपाईँले यो अहिले पनि म एउटा गीत गाउँछु, त्यसैमा के अरे सेरीपाकी पेलमपुर हाँसीकी लबाई छ, साँची राखे माया जाला कहिले के बाई छ। बुझ्नुभयो तपाईँले? ठ्याक्कै केही बुझ्नुभयो।
के बुझेँ?
तर त्यस कारणले यो गीतलाई नबुझ्ने मान्छे उहाँहरूले त ए पक्कै फलानाले गाएको हो, कैयौँ मान्छेले हामीलाई चिनेको छैन पूर्वतिर, यो मान्छे गाएको हो भनेर। मेरा जति पनि श्रोताहरू छन् सुदूर तथा मध्यपश्चिममा, उहाँहरू अन्यलमा पर्नु हो। मैले त मञ्चबाट मैले मेरो पहिलो गीत भनेर सधैँ भनिराख्ने, आज नन्दकृष्णले यो मैले रेकर्ड गरे भन्दाखेरि यो मान्छे झुटो रहेछ भने मलाई प्रहार भएन।
सही हो।
त्यस कारणले मैले यो यसलाई चाहिँ चिर्न चाहन्छु, अपरेसन गर्न चाहन्छु र यसलाई यसको छिनोफानो गर्न चाहन्छु कानुनी हिसाबले, बस।
पक्कै पनि तपाईँको सिर्जना नमरोस्, तपाईँको नाम कसैले मेटाउने प्रयास हुन्छ भने पनि त्यो कानुनले त्यसलाई जिउका तिउँ राखिदियोस्। समय दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र मैले तपाईँलाई केही कुरा सोध्न भुलेँ, तपाईँलाई केही भन्नै पर्ने थियो, यो चाहिँ भन्ने छ भने प्लिज।
होइन, त्यहाँ कुरा जति गरे पनि अब कमै हुन्छ, तर यहाँहरूले एकदमै राम्रो कुराहरू यो कुराहरू चिरफार गराउन एउटा अवसर दिनुभयो र यहाँले यो मौका दिनुभयो मेरो चाहिँ श्रोताहरूसँग प्रत्यक्ष मेरा कुराहरू राख्नको लागि यो अवसर दिनुभयो, त्यसको लागि I am so thankful to you. धन्यवाद,
समय दिनुभयो, धन्यवाद। हस्।
धन्यवाद।